खाजा चाहिँ प्रायः कोदोको रोटी खाने गरेको। बिहानको त सबै काम सक्यो। मिमीलाई भोक लाग्यो अरे हौ। म चाहिँ उखु धोएर खाने हो अब। रेडी भइसकेको छु, रेडी। ह्याप्पी बर्थडे युनेस। यहाँ चाहिँ बुहारी, बुहारी यस्तो नि केटाकेटीको बर्थडेमा केटा।
यो चाहिँ हातमै बोक ल।
टक्कर दिदीको। फेरि खानु हुँदैछ केटाकेटी। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु किचनबाट। अनि आज चाहिँ बिहान बिहानै अब के गर्नु गर्नु त के छैन होइन। हाम्रोतिर होइन, मेरो घरमा चाहिँ प्राय पाक्ने भनेकै दुध चिया। अनि यहाँ रेडी छ टक्कसँगले कोदोको रोटी पाक्दैछ साथीहरू। वाउ, यामी। त पाएको नि होला नि।
होइन, भर्खर पल्टाएको।
हो। यहाँ रेडी छ कोदोको रोटी पाक्दैछ। यहाँ फेरि अर्को दुईवटा बनाउने हो, धेरै त खान सकिँदैन। यहाँ फुपूले दाल बसाउनु हुँदैछ। मेरो काम चाहिँ अब चिया खाएर बारीतिर पानी लाउनु पर्ने हुन्छ। अनि हाम्रोतिर चाहिँ हिजो नै पानी बेलुका पटाङ पुटुङ गर्दै छुट्याउँदै चाहिँ लु पर चाहिँ पानी लाउनु पर्दैन, आज हामीको त पानी नै परेन, त्यही भएर चाहिँ पानी लाउनु जानुपर्ने हुन्छ। ल साथीहरू, बिहानको नजारा चाहिँ देख्न सक्नुहुनेछ हाम्रोतिरको। यस्तो छ बिहान बिहान चाहिँ। यता सबैजना पानी लाउनु धमाधम छ। मेरो पनि यहाँनिर अस्ति आलु खनेकोमा पानी लाउनु पर्ने छ, लट्टे लगाएको छु, त्यहाँको लट्टे उम्रिराखेको छ। अनि हजुरहरूलाई टक्क बिहानको नजारा म चाहिँ देखाउनु गइराखेको छु। अनि यस्तो छ हाम्रोतिर डाँडा काँडा रुखपात भएको, सट्ट घाम लागिरहेछ त्यहाँबाट। अनि बिहान बिहान चाहिँ जहिले घाम चाहिँ टलर लाग्छ है, तर घाम त धेर लागेको पनि राम्रो छैन होइन। अब हामीले बल्ल पानी लगाएको हुन्छ, सुकाइहाल्छ नि त, फेरि घाम धेर लाग्यो भने। अनि घाम चाहिँ आज चाहिँ लाग्लासो छ। हिजो चाहिँ एक्कासी के भएर दिन धुम्मिएर भएको थियो। मैले चाहिँ पानी ड्रममा हालिरहेको छु नि त, अनि भरेकै छैन, भरेपछि चाहिँ लाउनु पर्ने हुन्छ बारीतिर। अनि त्यही भएर चाहिँ सो यति भन्दै आजको बिहानदेखिको भ्लग स्टार्ट गरिरहेको छु। बिहानदेखि बेलुकासम्म के के गर्छु भन्ने कुरा चाहिँ हजुरहरूले पुरा भिडियो हेरेर थाहा पाउनुहुनेछ। अनि अलिअलि चाहिँ टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ। सो यति भन्दै अनि अहिले एकछिनमा फेरि भेटौँ, भेट्नुपर्छ। साथीहरू, रोटी चाहिँ पाकिसकेको छ फाइनली एउटा। हामी चाहिँ अहिले यतिखेर बिहानको खाजा चाहिँ प्रायः कोदोको रोटी खाने गरेको छौँ। पिठो छ नि त, त्यही भएर पिठो होइन्जेल चाहिँ खाने हो बिहान बिहान। अनि बिस्कुट अलिक कम गरिरहेको छौँ खानु चाहिँ। वा, म यो एउटा भने इनफ, यता अर्को पाक्नुलाई तयारी। तेल पनि ज्यादा भयो क्या हो, चिल्लो ज्यादा भएछ साथीहरू। खतरा भएछ मैले बनाएको खतरा। यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ, अनि चाहिँ मजाले पाक्छ। अब चाहिँ ल साथीहरू, मेरो चाहिँ चिया र रोटी चाहिँ रेडी भएको छ, अब खाने हो। यहाँनिर बाहिर बसेर खान आँटेको नि त। अब पानी त्यहाँ ड्रम भरिन आँटेको छ, अनि यो छिटो छिटो खाएर चाहिँ पानी लाउनु जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, यो अब खाएको गरिरहँदा त लामो भिडियो हुन्छ नि त, त्यही भएर अब अहिले सबै बिहानको काम सकेर फेरि स्टार्ट गर्छु म। ल साथीहरू, म चाहिँ फेरि भ्लग स्टार्ट गर्दैछु दिउँसोदेखि। बिहानको त सबै काम सक्यो। हेर्नु न, लुगाहरू यस्तो छ नि त, धुने ओर्ने खाइपी सबै सकेर चाहिँ अनि हल्का सनस्क्रिन लगाइवरी चाहिँ अब तल घर जान आँट्दैछु। अनि यहाँ अघिदेखिको त्यहाँ उखु खाने कार्यक्रम चल्दैछ अरे, त्यही भएर चाहिँ उखु खानुपर्ने हुन्छ। घाम यस्तो टक्क लागिरहेछ, अनि त्यही भएर घाम लागेको बेलामा त यसो सनस्क्रिनहरू दल्नु पर्यो, कतै यसो घामले डढ्दैन कि भनेर चाहिँ। अनि म चाहिँ यहाँनिर स्ट्यान्ड अघि बिहानै यहाँ पानी लाउँदाखेरि छोडेको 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 भएछु। अहिले चाहिँ मध्ये 12-1 बजिरहेको छ। अनि त्यही भएर घाम चाहिँ यस्तो लागिरहेछ कि के गर्नु र भन्नै पर्दैन। अनि हावा पनि चल्दैछ पुरा। अनि म चाहिँ यहाँनिर तल घरमा अनि उनीहरूको झारसार उखाल्दैछ। अनि उखु पनि छ अरे, खानुको लागि बोलाइरहेछ, त्यही भएर चाहिँ हिँडेको। आराम भन्ने कुरै हुँदैन हौ साथीहरू, के गर्नु। ओहो, यो फेरि सुँगुरको लिदी गनाएर। आमामामामामा। ओह, मेरो छोरा पनि यता आऊ, यता। ए आमामा, यहाँनिर सबैजना घाममा बसेर टाक्राङ टुक्रुङ उखु खाँदैछन्, अर्ग्यानिक। अनि यहाँ झार पनि उखालिसकेको।
हेर्नुपर्ने, मामा चाहिँ भिडियो गर्ने।
हँ? मामा चाहिँ भिडियो गर्ने?
आमा चाहिँ।
अनि आमा त अनि अब भिडियो गर्नु पर्यो नि त, खोइ कता हो बस्ने। ए, फुलचुङ भन्ने केटा फेरि झगडा गर्नु थालिगयो। मिमी, मिमीलाई भोक लाग्यो अरे हौ, मिमीलाई। ल साथीहरू, एकछिन छोरालाई पहिले अगाउजी बनाउने अरे। ल अब उखु खाने मेरो पालो हो साथीहरू। यहाँ उखु काट्दैछन्, उखु पनि फेरि रङ रुखै उडिगयो क्या हौ।
पछि कार्जेमा चाहिँदैन फेरि।
हाँ? पछि कार्जेमा?
कार्जेमा नि उखु चाहिन्छ?
पूजा गर्दैछ।
के सुन्नु परेको? यहाँनिर उखु काटी हिँड्दैछन्। अब कहाँ यति लामो टुक्राउनु न। उखु।
अब नकाट्नु नि। ए।
यो साइली।
उखु आयो, उखु खाइदिउँ उखु। अब यो टुक्राइदिनु, धोएर खाने।
ए, छ त, दुईटा छ अब। पुगिहाल्छ नि त्यसलाई।
फुलचुङ्गे घरिघरि गन्ध आउँछ फेरि यताको, के गर्नु?
फेरि अनि बौलाउँछ नि।
छोडे।
चर्को छ हौ त्यो।
कान दिनु भनेको यो।
उफ, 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 उफ।
के दिनु?
कान।
कान अरे?
कुसुम दाइ।
कान देऊ कान। ओइ, लाग्छ होला।
ए।
के गर्नु र केटाकेटीसँग?
त्यसको टोपी पऱ्यो अघि मैले।
यता साग फुलेर पहेँलै छ। ल साथीहरू, म चाहिँ उखु धोएर खाने हो अब टक्कसँगले। ओ, मम्मीको छोरा फेरि रुनु थालिगयो। रहेछ। ल, धेर धुनु हुँदैन।
कता गयो फुपू फेरि? घर जानुभयो?
ल, आपाचीलाई ल्याउनु है। आपाचीले खानु दिनै आँटेन। आयो फुपू, घर पुग्यो जस्तो छ।
यो चाहिँ के झार रहेछ हौ यो चाहिँ? यो के झार रहेछ यो?
आपाची, आपाची, आँखामा घाम आयो साथीहरू, यतापट्टि बस्नु पर्यो।
ऊ बाई बाई देखेछ, बाई बाई गर्न थाल्यो नानीले। आमा पनि देखेछ।
पड्किन्छ कि के हुन्छ हौ? ल, पक्को आउने हो।
बाई बाई गर्दै मम्मी। बाई बाई मम्मी।
घाममा बसेर खाइँदैछ साथीहरू, हामी चाहिँ फेरि फुलचुङ गयो। यहाँ बस न, यहाँ ल, यो दिन्छु। मेरो छोरी यहाँ बसी गर। ल साथीहरू, मेरो छोराले चाहिँ यहाँनिर भिडियो गर्नु दिँदैन मलाई। यता यता फर्केर हेलो गरिदिने। हेलो। त्यहाँ क्यामेरा राखेको त्यहीँनिर गइगयो। अनि यो चाहिँ हामी चाहिँ उखु चाहिँ, यो उखु चाहिँ रसिलो चाहिँ रसिलो छ है, तर अलिक चाम्रो हौ। ल साथीहरू, यस्तो छ, यो घाममा बसेर चाहिँ उखु खाइँदैछ, काम गर्ने गरी हिँड्दैछन्। यता काका पनि खानुहुँदैछ उखु। फुपू चाहिँ घरतिर त गइहाल्नुभयो। यहाँ फुलचुङ्गे भन्ने केटा रकरक गर्दैछ। ल, अहिले एकछिनमा फेरि भेट्नुपर्छ। ल साथीहरू, म चाहिँ उखु खाइसकेर चाहिँ यहाँ झार यसरी केलाउने कार्यक्रम हुँदैछ। यहाँ पनि केलाउनु हुँदैछ। यो भोलि जोतेर लट्टे छर्ने अरे, त्यही भएर यहाँनिर सघाइ हिँड्दैछु। फुलचुङ्गेले तर के गर्नु, सघाउनै दिँदैन र पो त। यस्तो कस्तो दह्रो छ क्या यो सोपको जरा। अनि त्यही भएर यहाँ कुटेले ट्वाक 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 पार्दै अनि यसरी कहाँ कहाँ छ झार त्यहाँ त यसरी खनेर। ए, भोलि जोत्दा नि हुने नि हुनु त, यो सासु बुहारीको काम छैन। अनि टक त काम खोलिराखेको छ।
भोलि पुर्छ।
यो भोलि फेरि जोत्नु पर्ने नै हो नि हुनु चाहिँ। अनि यहाँनिर काम खोलाइराखेका छन्।
फेरि पानी लाउँदा फेरि जरा उम्रिन्छ होला, उम्रिन्छ जरा जान्छ होला।
यसरी जरा इस कमुलो हुन्छ खन्दा। ओह, फुलचुङ्गे त्यहाँ भुलिरहेछ एकछिन। त्यो भुलेको बेलामा चाहिँ यहाँ खन्दैछु म। उफ, त्यो चाहिँ फुलिसकेको सोप, यो चाहिँ टिप्दा टिप्दा गरेर यहाँ यस्तो लेडुले बनाएको छ। अब यो लेडुलाई निकालेर चाहिँ
फुलेको त छिटो हुन्छ होला।
फुलचुङ्गे एकछिन भुलिँदैछ त्यहाँ। ओह, सुरु भइगयो अब फेरि। 5वटा बोट चाहिँ खन्नु दिइस् कि
खै निस्केन तेरो किरा?
सुरु भइहाल्छ अब यसको।
किरा खोइ
यस्तो छ साथीहरू, काम गर्नु दिँदैन फुलचुङ्गे भन्ने केटाले।
गयो किरा।
हेर न अब के को हाब्रो च्यातेको गर्दै। लो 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 लो, आँखा के भयो आँखामा? ल मम्मी, मम्मीको छोरा के भयो? लो लो, निन्द्रा लागेको कि के भएको?
निन्द्रा लागेको सुत्नु पर्ने दुध खाँदा अनि।
अनि आँखा यस्तो चाहिँ गर्छ त। ओ लो लो लो,
निन्द्रा लागेको जस्तो छ।
तेरि औ खोइ मामुको पनि त हात त अनि त्यस्तै छ नि त माटै।
माटो त पसेन।
ल यो छोराले न काम गर्नु दिन्छ न भिडियो बनाउनु दिन्छ। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको छु। रेडी भएर फेरि पनि ल हेर न, यहाँ मोबाइलमा त तेर्साको, उता छोरा आएको थालिसक्यो।
छोराले हाई अरे।
अनि म चाहिँ रेडी भएर फेरि पनि भ्लग स्टार्ट गर्दैछु। अनि अघि दिउँसो अब त्यो टनटनपुर घाममा चाहिँ अलिकति मैले भिडियो गरेको थिएँ। अनि अहिले चाहिँ पुरै बेलुका भइसकिसक्यो साथीहरू। अहिले चाहिँ कति 5:30 भइसकेको छ। अनि म चाहिँ रेडी भएर चाहिँ यतिखेर कहाँ जानु आँटेको भन्नुहुन्छ भने चाहिँ म चाहिँ यहाँ तलहरूको बहिनीको भदैको बर्थडे छ। अनि त्यही भएर मलाई पनि बुहारीले बोलाएको छ। अनि त्यही भएर चाहिँ बर्थडेमा चाहिँ जानु आँटेको। अनि यहाँनिर फुलचुङ्गेलाई चाहिँ छोडेर जानु आँटेको। फुलचुङ्गे फुपू नजानु हुने अरे, छोरा स्कुलबाट आएकै छैन। अनि त्यही भएर म एक्लै जानु आँटेको छु। अनि त्यही भएर चाहिँ रेडी भइसकेको। अनि टेम्पू पर्खिरहेको छौँ, टेम्पू बोलाइराखेको छ। अनि टेम्पू आएपछि जाने। अनि म चाहिँ भिडियो गर्नु पर्यो भने अलिक छिटो जाऊँ भनेको, खै ढिलो भइसकिसक्यो। ल साथीहरू अब चाहिँ लाग्यो, टेम्पू आइसकेको छ। अनि अहिले चाहिँ अलिक जाडो भएको छैन र ज्याकेट चाहिँ बोकिराखेको छु, भरे लाउनु पर्ने हुन्छ। भरे आउँदा चाहिँ जाडो हुन्छ नि त। अनि टेम्पूलाई फोन गरेको, बल्ल बल्ल आयो। अब चाहिँ लाग्यो है साथीहरू बर्थडे खानुको लागि। बर्थडेमा के के पाइने हो खानुपर्ने हुन्छ। यहाँ तलहरूको बहिनीको भदैको बर्थडे आज खाने हो बर्थडे। 15 मिनटमा ठ्याक्कै अरे।
अलिक उता बस।
ल अब त अँधेरो हुन्छ ल। ल साथीहरू अहिले पुगेर फेरि भेट्नुपर्छ। राति भइसक्यो।
बिग्रियो होला नि।
ल हामी चाहिँ आइपुग्यौँ है बर्थडे। ल आउनु आइपुगेको है बर्थडे घरमा। अँधेरोले केही देख्दैन, के गर्नु देख्नु चाहिँ र अनि भिडियो बनाइ हिँड्दैछु म। कता छन् हौ मानिसहरू? खै हौ छ्या, अन्धकारमा केही देख्दैन रहेछ हौ। अघि त्यही भएर उज्यालोमा आऊँ भनेको नि मैले। यहाँ भिडियो गर्नुको लागि भए पनि
मानेन नि।
करारै सकेनौँ, करारै। ओ खोइ अनि मान्छेहरू कोही छैन। ल आइपुग्यो है। अनि के भएर पिलिक पिलिक गरेको,
अहिलेसम्मको होमवर्क रहेछ।
किरकिर किरकिर आइरहेछ। ल अब ठुलो अनुहार आउँछ ल। ल आइसकेको हामी चाहिँ यहाँ फाइनली।
अनि सानो चाहिँ नलिएको।
कस्तो अनुहार।
हेरौँ।
ओ गोरे भाइ हेलो गर।
गाइज
ए बर्थडे बोय चाहिँ कता गयो? ल साथीहरू हामी चाहिँ आइसकेको। अब यहाँ सुरु भएकै रहेनछ कि क्या हो नि यता।
अनि मान्छे नै आएको थिएन नि तपाईँलाई के
लु ह्याप्पी बर्थडे युनेस। युनेस होइन, बर्थडे बोय त यहीँ रहेछ होला हौ। कतिखेर त अनि सुरु?
आठवटा आउनु भएको छैन होला।
उसको बहिनी यता, दिदी बहिनी फेरि यहाँ छ।
मेरो बहिनी त्यता।
सबै बहिनी बहिनी। यता दिदी चाहिँ फेरि फिस्टी। यत्रो अनुहार आयो होला। अब वानमा नबनाइ त फेरि किरकिर आइहाल्छ त अनि।
त्यही भएर अघि तपाईँको त्यस्तो आएको होला क्या।
डेकोरेसन चाहिँ यस्तो नगरेको के।
यहाँ चाहिँ बुहारीको छोराको बर्थडे आज। लु कोसेली यहाँनिर दुईजनाकै, कहाँको मेरो मात्र हो त।
कत्रो कोसेली,
चिसो।
कोसेली यत्रो कोसेली त पर्ने थिएन।
ए हो र,
अब छिटो फोन गरेको,
अन्त कोही पो आएको छैन अरे?
कोही पनि आएको छैन अब बिस्तारै।
अन्त भाइ हेरेको हेरेको गर्दैछ उसले।
युट्युब च्यानलको नाम के हो?
मेरो कुसुम तामाङ तितुङ।
तामाङ तिमीहरूको ऊ के अरे ऊ दाईहरू चाहिँ के भन्छ, हजुरबाजे तामाङ, के अरे के भन्छ माउली तामाङ।
उनीहरू पनि तामाङ? ए ल साथीहरू, अब बर्थडे चाहिँ सुरु हुनु आँट्यो, त्यही भएर चाहिँ हामी फेरि जान आँट्दैछौँ। मेरो त अनुहार ठुलो आउँछ होला, वानबाट बनाइरहेको छु। अब यो हल्ला नगर न।
के काट्दिछ
हामी चाहिँ पल्लोपट्टि बुहारीको कोठा, यो चाहिँ बहिनीको रुम हो नि त।
ए ल ल ल बनाए।
केक काट्नु सुरु भयो अरे, अनि हिँडेको अब।
अब मिलेर उता के गर्ने, तिमीहरू यता यता आऊ त।
आमा
होइन उहाँ माथि जाउँ न,
सुरु भइसकेको केक काट्नु।
हुन आँटेको छ।
धेरै मान्छे छ।
मैले त यहाँ लगाइदिएँ क्यान्डल।
अनि मै मात्रै केटा मान्छे त, केटा मान्छे त मै मात्रै हो।
सबै मिलेर बच्चाहरू खाटमै राख्नु
केटा मान्छे एक दिन उदिन
ए युनिस, युनिस यता हेर।
यता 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 रिवास र युनिस यता आउनु त।
आम्मा, बुढाबुढी कति राम्रो छ हौ।
केटाकेटीको बर्थडेमा केटाकेटी हुनुपर्छ नि त।
यहाँ हेर्नु।
आमामा फुल प्याक भइरहेछ है रुम चाहिँ, हाम्रो बुहारीको रुम।
रुममा सानो भयो।
यस्तो नि केटाकेटीको बर्थडेमा केटाकेटी हुनुपर्छ नि त।
BIBRIT।
यो चाहिँ हातमै बोक ल।
ल
आँटेन गर्मी भयो मलाई।
आउँछ।
लाइटर उता छ।
ला दादा भने उता बस तिमी, ऊ पर
यता बसौँ कोही।
ऊ त्यहाँ दिदीहरू छ नि टेबल सेतोमा।
होइन हुन्छ, म त उभिएरै।
हेर्ने बेला हो नि त यसरी। हामी सबै भित्र बसेको।
हुन्छ
तिमीहरूलाई त कसले बर्थडे गराउँछ तिमीहरूलाई?
तिमीहरू त्यहीँ बस्ने, अब कहाँ बस्छौ?
भोलि पर्सि बर्थडे गराउँछ तिमीहरूको त।
बस्नु भन्छ
के भन्दै
खोइ क्यान्डल दिनु।
बस्ने अरे।
होइन, उता दिनु अरे, बस्छ अरे हौ।
को?
ऊ म त होस् उभिन्छु।
ए त्यो चाहिँ दिनु
क्यान्डल खोइ क्यान्डल।
पाँचमा हिँड्दैछ अहिले।
9 वर्ष पुगेको
यो हल्लियो भने उयो हुन्छ।
यो को अरू बसेको
नानी यो हातमा बोक्नु ल।
हो, यता बस न।
बर्थडेको साथीहरू बसेको। के बसिरहेको हौ? छैन।
आमामामा हल्ला।
लाइटर खोइ।
यहाँ दिनु हुँदैन।
यो चाहिँ हातमा बोक्नु ल।
अलिकति
ल बर्थडे सुरु भयो अब।
हामी पनि अलिअलि भिडियो गरौँ न त हौ। ए हो न।
खै मेरो मोबाइल चाहिँ
मोबाइल यहाँ कहाँ यहाँ राखिदिएको थिएँ। नानी ओइ नानी हल नहलाउ त, त्यो कुर्सी नहलाउनु।
भयो हौ, यो ठुलो मान्छेको हल्ला ज्यादा छ हौ। आमामामा।
यो है हाम्रो भदै केटाको यहाँ आज बर्थडे मनाउँदैछौँ।
अलिकति अलिसम्म
सबैले भए हुन्थ्यो सजिलो।
मेरो ड्रम
ल युनिस चाहिँ बाल्नु सक्यौ न?
ए मुखमा किन हात लगाएको?
ल ल ल सबैले
यो फेरि पौडी।
क्यान्डिल त अरूले बालिदिनु पर्ने रहेछ। लु बाल न, सी डराएको। तर आगो आगो गर्दा त फेरि बल्छ है कोही बेला त फेरि।
यो नदिँदा हुन्छ होला है।
Happy birthday to you, happy birthday to you, happy birthday here, happy birthday to you. लु लु फुका फुका,
ओ ए।
ल ल।
हजुर।
सर।
के पनि पो हौ।
जानु तपाईँ मम्मी।
यस्तो त फेरि किरकिराइहाल्छ क्या।
बिस्तारै गर लुगामा नि लु खोकी लागेछ नि।
ए काट्ने यहाँ कतापट्टि थियो त?
काट्दै खै प्लेट चाहिँ नल्याएको केमा दिन्छ
होइन, यहाँ छुरी थियो
यता छ चक्लेट चाहिँ।
होइन यहाँ खोइ
यहाँ।
तेरो उता थोक क्या, त्यहाँ थोक पस्ला तेरो।
तलबाट छुरी ल्याउनु न दिदी।
मम्मी ब्यागको पछाडि छ।
है होइन,
ओइ ओइ, यसले चाहिँ चाटेको।
त्यसो गर्नु हुँदैन त।
ओइ हल्ला र हल्ला होइन,
तिमीहरू दुईजना फटा हुन्छ हौ, बाहिर निकालिदिन्छु अन्त म।
हल्लै ज्यादा छैन। यहाँ छन् साथीहरू चाहिँ भदैको।
मान्छेको घाँटी छिन्छ
ल ल ल ल, केक काटौँ।
बिस्तारै
बिचदेखि यस साइडदेखि काट न।
ल
प्लेट देऊ न अनि प्लेटमा।
सानो छुरी नपाएर फेरि
छुरी
यत्रो ठुलोले पो काट्दै रहेछ।
खै मैले
ल आमा छोरा केक खुवाइ खुवाइ गरिदिँदैछन्।
भयो, यो क्रिम त खाने यो चाहिँ खुवाउने भए खाने।
ठाउँ मात्र बस्ने भए पो।
छोरालाई हात
यस्तोमा फेरि कस्तो ब्लर आउँछ होइन, सबै देखिँदा देख्छ।
झोला पनि दिइहाल्छ।
स्प्रे नै बिर्सी गएछ हौ लु। यहाँ त धमाधम हुँदैछ है केक काट्ने, अब काट्ने खुवाउने।
हेर्नु हेर्नु ल ल ल झोस्याइदिनु नि।
अझै घुमाउनु
अब दाजु त
आन्टी यो कसलाई कसलाई?
एकदम खतरा निकालिदिन्छु है म भ्लगर दिदीको।
ह्याप्पी बर्थडे युनेस। ए यो के अरे?
यो नि
ए नामै थाहा।
म त दिनु बिर्सेको हौ। ओइ तिमीहरूलाई पनि दिनुपर्ने,
किन राखेको छेउमा दिनु त पर्यो।
दिनु तर नजिकै मान्छेलाई चाहिँ थोरै दिनु होला उता।
आ त्यसलाई चिन्दैन थोरै र धेरै।
उयो लिएर प्लेट लिएर आउनु कि क्या हौ?
मजाले राखेको त्यो। घरको प्लेट ल्याउ न त, पुगेन भने।
सक्यो बर्थडे यति नै होइन। अब यो
मान्छेहरूलाई पनि।
केटाकेटीको जात के अनि झोलामा हाल झोलामा।
लु लु ल बेसी भयो केटाकेटी होला।
ल साथीहरू, मैले चाहिँ यहाँनिर केक लिएर आएँ। अनि भित्र चाहिँ भिड छ नि त, अनि अब केटाकेटी धेरै छ, त्यही भएर चाहिँ केक चाहिँ यहीँनिर ल्याएर खान आँट्दैछु। ल यहाँनिर केटाकेटीको खानु सुरु भइसकेको छ पुलाउ होइन।
किन त अनि त छोडिहालेको त।
गोरे भाइ आमामा कस्तो हेरिदिएको हौ। यहाँनिर चाहिँ एक ग्रुप केटाकेटी, उता कता छ अरे अरू, यता किचन भइहाल्यो।
ला
अरू
गङ्गाजी त्यहाँबाट उयोमा
अर्को ग्रुप यहाँनिर खानु हुँदैछ केटाकेटीहरूले। ए यहाँ त तिनजना मात्र पो हो। आमा हेलो भन्देऊ लु। यहाँ त तिनजना मात्र रहेछ। ल खाऊ खाऊ। पो भएछ हौ केटाकेटीहरू त
माथि नै बसेर खाएको भए हुन्थ्यो नि।
यहाँनिर।
यहाँ गिलास पानी
ल अब हामी ठुलो मान्छेको पालो आयो है। अब चाहिँ हामी खाने एउटा वारी, यता आफू पाली हुँदैछ, वारी र पाली छ यहाँ बिचमा छ केटाकेटी।
अब बिचमा गद्रक नै।
ल अब चाहिँ खाना खाइवरी चाहिँ जानुपर्ने हुन्छ घर। साथीहरू अब चाहिँ खाइपी गरेर बनिसक्यो, अब जाने घरतिर। नानी रुइसक्यो अरे।
Okay bye bye.
ल बाई बाई गरिसक्यो घरको मान्छेले। अब हामीलाई
बस्छ कि भनेको त बाई बाई गर्छ है।
अब कति 8 बजिसकिसक्यो, अब घर जानुपर्ने हुन्छ साथीहरू। यहाँ बुहारी र बहिनीलाई अब बिदा माग्ने।
यिनीहरूको आगो तातो तातो ए ल ल आइदिनु भयो, हुन्छ
ल बर्थडे बोयको मम्मी बाई बाई, यहाँ बहिनीले बाई बाई।
भयो, बेसरी दुःख दिनुभयो लाभ लक पो त है।
दुःख दिनुभयो अरे, मैले चाहिँ दुःख दिएको के बोल्या।
दुःख पाउनु भयो, दुःख पाउनु भयो भन्नु।
के दुःख हो, सम्झेर बोलाउनु भयो, धन्यवाद। लु है गएको है माइलीमा, लु बाई बाई जाने।
ए भुर्की खाइदिनु भयो।
खै बर्थडेको उयो चाहिँ बुवाई चाहिँ। ए ल साथीहरू, अब घर पुगेर चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू, म चाहिँ आइसकेको बर्थडे खाएर चाहिँ, अनि अब चाहिँ भिडियो पनि इन गर्नुपर्ने हुन्छ नि त, रात छिपिसकिसक्यो। अनि त्यही भएर चाहिँ अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा पनि कोही नयाँ हुनुहुन्छ भने अनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.